जो पद्म पुराणद्वारा उद्धृत गरिएको छ। र भागवतको यसरी माहात्म्यलाई छवटा पावन अध्यायहरूमा पद्म पुराणले यहाँ व्याख्या गरेको छ। आखिरी भागवतको माहात्म्य हो, भागवतको माहात्म्य भएको हुनाले भागवतले आफैले स्वयंले पनि यो माहात्म्यलाई गणना गरेको भए हुन्थ्यो होला, तर पद्म पुराणले यहाँ भागवतको माहात्म्य गाएको छ। किनकि कसैको पनि एउटा महिमा, माहात्म्य भनेको महत्व, भागवतको महत्व। अब हाम्रो जीवनमा पनि व्यक्तिगत रूपमा हाम्रो महत्व होला कुनै, हाम्रो आफ्नो महत्व, त्यो व्यक्तिगत महत्वलाई हामीले स्वयं आफ्नै मुखद्वारा गायौँ भने त्यो त्यति सुहाउँदो हुँदैन। यदि कसैले आफ्नै माहात्म्यलाई स्वयं गाउँदै गाउँदै हिँड्यो भने उसलाई सबैले के भन्छन् त भन्दा अत्यन्तै अभिमानी भएछ, अहंकारी भएछ, यो घमण्डी भएछ, आफ्नै प्रशंसा गरिरहेको छ, आफ्नै माहात्म्य गाइरहेको छ। त्यसै कारण आफ्नो महिमा कहिल्यै पनि आफूले व्याख्यान गर्नु उचित हुँदैन। यसैको निमित्त भागवतले पनि स्वयं आफ्नो महिमा नगाएर अन्य पुराणहरूले भागवतको महिमा गाएका छन्। र यसरी भागवतको महिमा छवटा अध्यायमा यहाँ व्याख्यान गरिएको छ। आखिरी छवटै अध्यायमा पनि किन छ त भन्दा भगवानका छवटा ऐश्वर्यहरू, जोसँग छवटा ऐश्वर्य छन् उसैलाई भगवान भनिन्छ। त्यसै कारण भागवत पनि एउटा भगवान हो, भगवानको विग्रह हो। त्यसै कारण यी छवटा अध्याय नै यहाँ भगवत स्वरूपको रूपमा, भगवानका ऐश्वर्यको रूपमा छन्, जहाँ हामी छैठौं अध्याय, अन्तिम अध्यायलाई आज प्रथम दिन भएकोले श्रवण गर्न गइरहेका छौँ। किनकि छैठौं अध्याय भनेको विशेष श्रवण विधि जहाँ उल्लेख गरिएको छ। श्रवण विधिको उल्लेख गरिएको हुनाले छैठौं अध्याय सप्ताह कथामा पनि जो प्रथम दिनको रात्रिमा गर्ने एउटा हाम्रो विधि विधान छ, एउटा प्रचलन छ, परम्परा छ। त्यसै अनुसार हामी पनि छैठौं अध्यायमा रहेका यी पावन प्रसङ्ग आजको यो दिव्य विषयमा श्रवण गर्न गइरहेका छौँ। सनकादि कुमारहरू अनि नारदजी बीचमा यहाँ संवाद चल्दै चल्दै आइरहेको छ, जहाँ नारदजीले भागवत कथाको आयोजना गर्नुभएको छ र विभिन्न प्रकारका प्रश्नहरू सनकादि कुमारहरू समक्ष राख्ने क्रममा सनकादि महर्षिहरूले विभिन्न प्रकारका नारदजीको संशयलाई चाहिँ निवारण गर्नको लागि अनेक भागवतका महिमाका कुराहरू यहाँ व्याख्यान गरिराख्नु भएको छ। र सनकादि कुमारहरू नारदजीलाई सुनाउनुहुन्छ भागवतको श्रवण विधि। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर् वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। हे नारदजी, अथ ते सम्प्रवक्ष्यामः, अब हजुरलाई हामी भागवतको सप्ताह श्रवणे विधिम, सप्ताहको श्रवण विधिको बारेमा चाहिँ हामी श्रवण गराउन गइरहेका छौँ। जुन सप्ताह कथा कस्तो छ त भन्दा सहायैर वसुभिश्चैव प्राय साध्य, अरूको सरसहयोगद्वारा सबैको सङ्गठित भएर जब सबैजना मिलिसकेपछि मात्रै यो चाहिँ सप्ताह कथा गर्न सकिने। यस्तो प्रकारको सप्ताह जुन श्रीमद् भागवत सप्ताह यज्ञ छ, जसको बारेमा म विधि विधान हजुरलाई बताउन गइरहेका छौँ। हामीहरू सबैभन्दा पहिले त भागवत जब लगाउन इच्छा हुन्छ, भागवत लगाउने इच्छा भइसकेपछि अथवा भनौँ भागवत श्रवण गर्ने इच्छा भइसकेपछि त्यसै समय भनिन्छ भगवान पनि आएर हृदयमा बस्नुहुन्छ। सद्यो हृदयवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सुन्ने इच्छा जब उत्कट अभिलाषा जाग्छ भने प्रभुको वास हाम्रो हृदयमा हुने गर्छ, भागवतले नै कथन गरेको छ। र यदि यसरी इच्छा जागो, म 7 दिनसम्म सप्ताह महायज्ञ लगाउनु पर्यो, सप्ताह कथा सुन्नु पर्यो भन्ने इच्छा जागिसकेपछि सबैभन्दा पहिले गर्ने काम के हो त भन्दा दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ यत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। दैवज्ञं भनेको दैवं समयं जानाति इति दैवज्ञ, जसले समयको बारेमा जान्दछ, यानि कि भूत भविष्य अनि वर्तमान जसले जान्दछ जसलाई दैवज्ञ भनिन्छ। यानि कि हामी एउटा लोकाचारको भाषामा जसलाई ज्योतिषी भन्ने गर्छौँ। सबैभन्दा पहिले ज्योतिषीकोमा गएर चाहिँ मुहूर्तं पृच्छ यत्नतः, यत्नपूर्वक मुहूर्त हेराउनु। मुहूर्त हेराउने क्रममा अत्यन्तै राम्रो मुहूर्त जुन छ त्यो राम्रो मुहूर्तमा चाहिँ भागवत_कथा आयोजना गरियो भने पूर्ण रूपमा फल प्राप्त हुन्छ। र विभिन्न महिनाहरू छन्, ती महिनाहरूमा कस्तो खालको समय चलिरहेको छ त्यो राम्ररी हेर्न लगाएर राम्रो मुहूर्त यदि हामीले कुनै पनि अभिष्ट एउटा इच्छा राखेर भागवत आयोजना गरिरहेका छौँ भने त्यस्तो प्रकारको उत्तम मुहूर्त हामीले ज्योतिषीलाई सोध्नु जरुरत हुन्छ। र यसरी मुहूर्त अब सोधिसकेपछि हामीले सप्ताह कथाको लागि धनको विनियोजन गर्नुपर्छ। धन चाहिँ कति खर्च गर्ने, कति विभाजन गर्ने भन्दा विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। हामीले घरमा आफ्ना छोराछोरीको विवाह गर्दा जति खर्च गर्छौँ त्यति नै खर्च सप्ताह भागवत लगाउँदा गर्नु अरे। छोराछोरीको विवाहमा चाहिँ 20 लाख 50 लाख खर्च गरिन्छ, तर सप्ताह भागवत चाहिँ अत्यन्तै कृपणताको साथमा थोरै पैसा खर्च गरेर यदि सम्पन्न गर्ने कसैले चेष्टा गर्छ भने त्यो चाहिँ एउटा भागवत भगवानको अपमान हुन्छ। किनकि स्वयं भगवानको यज्ञमा चाहिँ कृपणता गर्ने अनि आफ्नो छोराछोरीको विवाहमा चाहिँ अत्यन्तै धेरै खर्च गर्ने, यस प्रकारको यदि हामीले कृत्य गर्यौँ भने त्यसबाट हामीलाई पूर्ण फल प्राप्त हुँदैन। त्यसै कारण विवाहमा जति खर्च हुन्छ त्यति नै खर्च भगवानको यो यज्ञ भएको हुनाले यसमा पनि खर्च होस्, त्यति विनियोजन गर्नु। र विशेष गरी महिनाहरूमा नभस्य अश्विनर्जो च मार्गशीर्षः सुचिर्नवा, प्राय गरेर जसले मोक्ष गतिलाई प्राप्त गर्न चाहन्छ, मोक्षको इच्छा गरेर यदि भागवत आयोजना गरेको छ भने भदौ, आश्विन, मङ्सिर, असार आदि महिना अत्यन्तै राम्रा मानिन्छन्। त्यसमा पनि विशेष गरी 12 महिनामा सबै महिना नै राम्रा छन्। चैत्र महिना अनि पुष महिनामा विशेष गरी भागवत_श्रवण गरियो भने अत्यन्तै कम फल प्राप्त हुन्छ। ती दुईवटा मासलाई छोडेर अरू सबै दशैं महिना प्राय गरेर भागवत_श्रवणको निमित्त उत्तम मानिने गर्छन्। तर पनि अब त्यस बीचमा कहिलेकाहीँ शुक्रास्त परिदिन्छ, कहिलेकाहीँ बृहस्पति अन्ध परिदिन्छ भने कहिले क्षय तिथि परिदिन्छ। त्यस्ता प्रकारको त्यो समय यदि बीचमा आएको छ भने त्यसलाई हामीले विशेष ध्यान दिनुपर्छ। यदि पितृ उद्धारको कामना गरेर हामीले भागवत लगाएका छौँ अथवा कुनै सकाम कर्मको निमित्त हामीले भागवत लगाएका छौँ भने त्यस्ता कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनु जरुरत हुन्छ। र त्यस्तो समयमा भागवत नलगाउँदा नै भलाइ हुन्छ। मलमासं च शुक्रास्तं तथास्तं गुरुचन्द्रयोः गुरुवादित्यं क्षयतिथिं सर्वथा परिवर्जयेत्। प्राय गरेर यदि कुनै सकाम यज्ञको लागि हामीले भागवत लगाएका हौँ भने मलमासमा हामीले पुरुषोत्तम मासमा भागवत आयोजना गर्नु हुँदैन। त्यसै गरी शुक्रास्त अनि गुरु अस्तमा पनि भागवत आयोजना गर्नु हुँदैन र तिथि क्षय तिथि भएको समयमा पनि हामीले भागवत कथालाई आयोजना गर्नु हुँदैन, त्यसबाट हामीलाई फल प्राप्त हुँदैन। अतः यसरी मुहूर्त पनि हेराउनु अत्यन्तै आवश्यक छ। हामीले यदि फल प्राप्त गर्न चाहन्छौँ, कुनै कामना मनमा राखेका छौँ भने, अन्यथा जसले निष्काम भावले भागवत लगाएको छ भने उसले जहिले पनि सुन्न सक्छ, त्यसको लागि कुनै प्रकारको मुहूर्त हेराउनु पर्ने आवश्यकता छैन। अब यसरी हामीले मुहूर्तको पनि निर्णय गरिसकेपछि देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः।
अब हामीले सबैतिर भागवत लगाइसकेपछि निमन्त्रणा पठाउनु पर्यो। देश देशमा, गाउँ गाउँमा हामीले चाहिँ पत्र लेखेर सबैतिर आफ्ना इष्टमित्र, कुटुम्बहरू, वैष्णवजन, भगवानका परमभक्त साधु सन्तहरू सबैलाई यसरी निमन्त्रणा पत्र चाहिँ पठाउने काम गर्नुपर्छ। दूरे हरि कथा केचित दूरे चाच्युत कीर्तना स्त्रियः शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। अत्यन्तै दूर दूर रहेका ती सबै भगवानका भक्तहरूलाई, त्यसमा पनि विशेष गरी स्त्रियः शूद्रादयो ये च, स्त्री जाति अनि शूद्र जातिहरूलाई चाहिँ भागवत श्रवण गराउनका लागि, सुनाउनका लागि हामीले कहिले पनि छुटाउनु हुँदैन। त्यस्ता जातिहरू जो चाहिँ एउटा भगवानको उपासनाबाट, मार्गबाट जो टाढा छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खोजी खोजी भागवत सुन्न बोलाउन पर्छ। र यसरी पत्र सबैलाई पठाउने एउटा विधि छ। र पत्र त्यो लेख्ने विधि के हो, पत्र कसरी लेख्ने भन्दा सतां समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्व रसरूपैव कथा चात्र भविष्यति। यहाँ एउटा ठुलो सन्तको समाज मण्डली भेला हुन गइरहेको छ। 7 दिनसम्म हुने यो एउटा अपूर्व सङ्गम, यो दुर्लभ कथा रसमा हजुरहरू सबैजना आइदिनुहोला। र कथा पान गर्नको निमित्त जो अत्यन्तै कथा रसिक हुनुहुन्छ सबैजना प्रेमपूर्वक आएर यो कथालाई श्रवण गरिदिनु होला। यदि हजुरहरूसँग समय छैन, पुरा समय छैन, 7 दिनसम्म नै बसेर सुन्ने यदि समय छैन भने नावकाशः कदाचित चेत दिन मात्रं तथापि 7 दिनै सुन्न सक्नुहुँदैन भने एक दिन मात्रै भए पनि आएर बसेर सुनिदिनु होला। अथवा एक दिन पनि समय छैन भने एकछिन क्षण मात्र भए पनि यो भागवतीय ज्ञान गङ्गालाई चाहिँ सबैले पान गरिदिनु होला भनेर बडो विनीत भावको साथमा विनम्र भएर यसरी हामीले पत्र लेख्ने काम गरिसकेपछि अब भागवत_कथा आयोजना हुने भयो। त्यसको लागि के गर्नु पर्यो भन्दा वासस्थान निकल्पयेत, वासस्थानको अब हामीले निर्माण गर्नु पर्यो। वासस्थान पनि निर्माण गरिसकेपछि अब कथाको स्थल चाहिँ कहाँ निर्धारण गर्ने पर्यो भन्दा तीर्थे वापि गृहे वापि, तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् विशाल वसुधा यत्र कर्तव्यं तत्कथा स्थलम्। सबैभन्दा पहिला तीर्थको नाम छ यहाँ, यानि कि भागवत_कथा हामीले तीर्थमा यदि लगाउन सक्यौँ भने जसको सबैभन्दा धेर महिमा छ, धेर फल छ। तीर्थमा सकिएन भने वनमा लगाउने, वने वापी, वृन्दावन, निधिवन, अनेक प्रकारका मधुवन, विभिन्न प्रकारका वनमा पनि हामीले कथाको आयोजना गर्न सक्छौँ। अथवा वनमा पनि सम्भव भएन भने गृहे वा आफ्नै घरमा पनि भागवत लगाएर श्रवण गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ विशाला वसुधा यात्रा ठाउँ चाहिँ हामीले अत्यन्तै फराक ठाउँ, बडो विस्तार जहाँ छ, धेरैजना जमघट हुने ठाउँमा कथाको भर्सक आयोजना गर्नुपर्छ, कथा मण्डप बनाउनुपर्छ। किनकि हामीले निमन्त्रणा धेरैलाई गरिएला, ठाउँ अत्यन्तै साँघुरो होला, कथा श्रवण गर्ने क्रममा विक्षेप हुन जान्छ। त्यसै कारण खुल्ला ठाउँ हामीले निर्धारण गर्नुपर्छ भागवत कथाको पण्डालको निमित्त। अब यति भइसकेपछि जुन स्थानमा हामीले कथा स्थल बनाउन गइरहेका छौँ त्यो स्थललाई के गर्ने भन्दा शोधनम मार्जनम भूमेर लेपनम धातुमण्डनम। शोधनम मार्जनम लेपनम भनेको बडार कुडार गर्नु अरे अनि सफा गर्नु अरे। र यसरी बडार कुडार र सफा गरिसकेपछि लेपनम धातुमण्डनम, हामीले गाईको चोखो गोबरद्वारा त्यो कथा स्थललाई चाहिँ लिप्ने काम गर्नुपर्छ। र यसरी लिपिसकेपछि मात्रै त्यो कथा पण्डाल मण्डप क्षेत्र पनि शुद्ध हुन्छ अनि पवित्र हुन्छ। त्यसै कारण हाम्रा तमाम शास्त्रहरूमा, तमाम यज्ञहरूमा पहिले हामीले यज्ञ बनाइसकेपछि त्यसलाई गोबरले लिप्ने एउटा परम्परा छ, हाम्रो विधि छ। गोबरले जहाँ लिपिएको छैन त्यस ठाउँमा यज्ञ नगर्ने एउटा हाम्रो चलन थियो, प्रचलन थियो। तर आजकल त सबैतिर मार्बल छ, गोबर पनि आउन छोड्यो। किनकि पृथ्वीमा किन डाइरेक्ट यज्ञ गरिँदैन थियो भन्दा जब भगवानले मधु र कैटभलाई वध गर्नुभएको थियो पानीमा, उनीहरूको त्यो खुन आदिद्वारा चाहिँ त्यो अपवित्र भएको थियो सबैतिर। त्यो जब खुन फैलिन गयो, पृथ्वी त्यस समय अशुद्ध भएकी थिइन्, जसलाई मेदिनी भनिन्थ्यो, अपवित्र पृथ्वी। मेदाया मज्जाया भवती इति मेदिनी, जो मज्जाद्वारा अथवा उनीहरूको त्यो शरीरको बोसो आदिद्वारा त्यसरी पृथ्वी चाहिँ त्यो समय अपवित्र भएको हुनाले गोबरलाई लिपिसकेपछि मात्र एउटा यज्ञ गर्ने हाम्रो विधान छ, परम्परा छ। त्यसै कारण यसरी गोबरले लिपिसकेपछि गोबरमा पनि विशेष प्रकारको एउटा वैज्ञानिक शक्ति भएको हुनाले कुनै प्रकारका त्यहाँ कीटाणुहरूको प्रवेश पनि हुँदैन, जुन ठाउँमा चाहिँ यज्ञ गर्न सकिन्छ। त्यसै कारण यसरी लेपन गर्ने काम पनि हामीले गर्नुपर्छ। अब लेपन गरिसकेपछि के गर्ने त भन्दा सबैतिर ती सामान सामग्रीहरूलाई चाहिँ सम्पादन गर्नुपर्छ। अनि विशेष गरी भागवत मण्डपको चाहिँ निर्माण गर्नुपर्छ। कर्तव्यो मण्डप पृच्छैः कदली खण्डमण्डितः। कदली खण्ड यानि कि केराका थम्बाहरू, पाँचवटा ती थम्बाहरू ल्याएर राखेर चाहिँ हामीले अनेक अनेक प्रकारका पञ्चपल्लव आदि ल्याएर लगाउने र विभिन्न प्रकारका फुलहरूको साथमा तोरण पनि राख्ने र यसरी चाहिँ व्यास मण्डप जति सकिन्छ त्यति सजाउनु पर्छ। त्यसै गरी माथितिर चाहिँ एउटा चन्दुवा पनि ल्याएर राख्ने काम गर्नुपर्छ। यसरी भागवतको मण्डपको चाहिँ निर्माण गर्नुपर्छ। ऊर्ध्वं सप्तैव लोकाः कल्पनीया सविस्तरम्। र माथितिर चाहिँ सातवटा लोकलाई परिक्रमा गरेर यसरी व्यास मण्डपको चाहिँ निर्माण गर्नुपर्छ। अब व्यास मण्डप निर्माण भइसकेपछि सबैतिर आसन पनि हामीले लगाउनुपर्छ। आसनको वक्ताको निमित्त पनि एउटा विशिष्ट आसन, श्रोताको त्यसभन्दा मुनिपट्टि आसनको निर्माण गरिदिने। वक्ताको समान कहिल्यै पनि आसन श्रोताको बनाउनु हुँदैन। अलिकति उच्च आसन विशेष गरी वक्ताको निर्माण गर्नुपर्छ। अब बस्ने कसरी त भन्दा उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तथा प्राङ्मुखश्चेत भवेत् वक्ता श्रोता चोदन्मुखस्तथा। यदि वक्ता चाहिँ उत्तरमुख गरेर बस्छन् भने चाहिँ श्रोता वै प्राङ्मुखस्तथा, श्रोताहरू चाहिँ पूर्व फर्केर बस्नुपर्छ, मुख्य श्रोता। त्यसै गरी पूर्वतिर यदि वक्ताले मुख गरे भने विशेष कर्ताहरू श्रोताहरू चाहिँ उत्तरतिर फर्केर बस्ने। अथवा पूर्वदिग्या पूज्य पूजक मध्यता, पूज्य र पूजकको बीचको त्यो दिशालाई पूर्व दिशा मानेर कतै पनि फर्किएर बस्न सकिन्छ र यसरी कथा श्रवण गर्न सकिन्छ। कथा श्रवण त गर्ने, तर कथा श्रवण गर्नको लागि अब वक्ता चाहिँ कसरी निर्धारण गर्ने त, वक्ता कस्तो प्रकारको वक्ताको मुखबाट चाहिँ कथा सुन्ने भन्दा शुकदेव महामुनि हुनुहुन्छ, विरक्तो वैष्णवो विप्रो वेद शास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निष्प्रियः। विरक्त होस् अरे, त्यसै गरी वैष्णव भनेको भगवानको परम भक्त होस्, विप्र भनेको ब्राह्मण जातिको होस्, वेद शास्त्र विशुद्धिकृत भनेको वेद शास्त्रलाई पनि विशुद्ध गर्नेवाला, कतै गल्ती देखिएको कुरालाई पनि शुद्ध सच्याएर पढ्न सक्ने त्यस्तो क्षमता भएको वक्ता होस्। र दृष्टान्त कुशलो धीरो, भगवानकै विभिन्न कथाहरूलाई बुझाउने क्रममा चाहिँ सुन्दर सुन्दर बीचमा दृष्टान्त दिएर चाहिँ जसले बुझाउन सकोस्। अनि अति निष्प्रिय होस्, जो धनमा आसक्त नभएको होस्, अनेक प्रकारका धर्ममा चाहिँ भड्किएको नहोस्, स्त्री लम्पट पनि नहोस्। जो यस्तो प्रकारको वक्ता यदि हामीले जुन प्रमुख वक्ताको रूपमा, गुरुको रूपमा यदि छान्छौँ भने अवश्यमेव कल्याण हुन्छ। त्यसै गरी वक्तालाई यसरी हामीले निर्धारण गरिसकेपछि अब वक्तुः पार्श्वे सहायार्थम अन्य स्थाप्यस्तथा विदः। वक्ताको छेउमा एकजना पाठ गर्ने गुरुलाई पनि हामीले वर्ण गर्नुपर्छ, जसले अनेक प्रकारका संशयलाई चाहिँ छेदन पनि गरिदिन्छन्, विभिन्न प्रकारका जिज्ञासाहरूलाई चाहिँ समाधान गर्न सक्ने त्यस्ता अर्का एकजना गुरुलाई पनि हामीले त्यहाँ वर्ण गर्नुपर्छ। र वक्ताको पनि आफ्नो एउटा व्रत हुने गर्छ, नियम हुने गर्छ। वक्त्राक्षौरं प्रकर्तव्यं दीनदर्वाव्रताप्तये अरुणोदये सुनिर्वर्त्य शौचं स्नानं समाचरेत। वक्ताले पनि विशेष गरी एक दिन अगाडि क्षौर कर्म गर्नुपर्छ। यदि दीन दर्वाक व्रताप्तये, त्यो पूर्ण रूपमा त्यो व्रतको फल यदि प्राप्त गर्नु छ भने, सकाम यज्ञ छ भने यसरी उसले क्षौर कर्म पनि गर्नुपर्ने हुन्छ। र यसरी अब सबै कुरा भइसकेपछि कथा विघ्न विघाताय गणनाथम प्रपूजयेत। कथा विघ्न बीचमा गएर कुनै प्रकारको विघ्न बाधा कथामा नआओस् भन्नको लागि एकजना गणपतिलाई पनि हामीले स्थापना गर्नुपर्छ, जुन गणपतिद्वारा चाहिँ गणपति मन्त्र, त्यसै गरी द्वादशाक्षरी मन्त्र, गायत्री मन्त्र आदिको जाप पनि गराउन लगाउन पर्छ। र विशेष गरी भगवान गणेशको पनि सबैभन्दा पहिले पूजन गरेर मात्रै सप्ताह कथालाई शुभारम्भ गर्नुपर्छ। त्यसै गरी पितृन सन्तर्प्य शुद्ध्यर्थम प्रायश्चित्तं समाचरेत। सबै पितृहरूलाई पनि सन्तुष्ट बनाएर हामीले नान्दी श्राद्ध आदिको कार्यलाई सुसम्पन्न गरिसकेपछि यसरी सप्ताह यज्ञलाई चाहिँ शुभारम्भ गर्नुपर्छ। र सप्ताह यज्ञ अब जति पनि मण्डपमा हामीले देवी देवतालाई विराजमान गरेका हुन्छौँ, सबै देवी देवताको पूजन हामीले गर्नुपर्छ। र सबै देवी देवताको पूजन गर्ने नवग्रह पनि राखिएको हुन्छ, जहाँ षोडश मातृका हुन्छ। त्यसै गरी सर्वतोभद्रमा रहेका विभिन्न देवी देवताहरूको पनि पूजन गर्छौँ। दीप, कलश, गणेश, चार वेद आदि गरेका विभिन्न प्रकारका देवी देवतालाई विराजमान गराएका हुन्छौँ भने सबै देवी देवताको पूजन गरिसकेपछि अन्त्यमा चाहिँ हामीले के गर्ने अरे भन्दा भागवत भगवानको पूजा गर्ने। र भागवत भगवानलाई पूजा गर्दा चाहिँ साक्षात भागवतको रूपमा नै कृष्ण हुनुहुन्छ भनेर कृष्णको पूजा गरेको सम्झिएर पूजन गर्नुपर्छ। र पूजन गरिसकेर अन्तिममा चाहिँ भागवत भगवानसँग प्रार्थना गर्नुपर्छ। संसार सागरे मग्नम दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धर भवार्णवात्। संसारमा अत्यन्तै मग्न भएको डुबेको म जस्तो एउटा दीन दुखीलाई हे करुणा निधान, हे प्रभु, जो कर्म मोह गृहीताङ्गम, यो कर्मको आसक्तिद्वारा जो म अत्यन्तै बाँधिएको छु, माम उद्धार, मलाई चाहिँ उद्धार गर्नुहोस्, भवार्णवात्, यो संसार रूपी सागरबाट मेरो उद्धार गरिदिनुहोस् भगवान भनेर यसरी भगवानलाई, लक्ष्मी नारायणलाई प्रार्थना गर्ने। र भागवतको पनि पूजन गर्ने क्रममा एउटा श्रीफललाई धारण गरेर भागवत भगवानसँग पनि प्रार्थना यसरी गरिसकेपछि भागवत चाहिँ साक्षात भगवान श्री कृष्ण भएको हुनाले विशेष प्रार्थना भागवतको यहाँ दिएको छ। श्रीमद् भागवताख्योयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। साक्षात भागवतको रूपमा नै हजुर श्री कृष्ण प्रभु यहाँ विराजमान हुनुहुन्छ। मलाई यो संसार सागरबाट मुक्त गराइदिनुहोस् प्रभु। मेरा मनमा रहेका तमाम मनोरथहरू पूर्ण हुन्। दासोहम तव केशव, हजुरको केवल म दास हुँ भनेर यसरी विनीत भावमा भागवतको प्रार्थना गरिसकेपछि अब वक्ताको पनि पूजन गर्नुपर्छ। वक्तालाई पूजन गरेर अन्त्यमा वक्तासँग पनि प्रार्थना गर्ने विनीत भावमा के भनेर भन्दा सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। हे सुखदेवको रूपमा आएर बसिदिनु भएको हे परम श्रद्धेय गुरुदेव, सर्वशास्त्र विशारद जो शास्त्रको विशारद हुनुहुन्छ हजुर, आफ्नो कथा ज्ञानको माध्यमद्वारा मत अज्ञानम विनाशय, मेरो हृदयमा भएको सारा त्यो अज्ञानका ग्रन्थीहरूलाई चाहिँ हजुरले विनाश गरिदिनुहोस् भनेर वक्ताको पनि हामीले यसरी पूजा पश्चात प्रार्थना गर्छौँ। अब प्रार्थना गरिसकेपछि अन्य गुरुहरूको पनि पूजा गर्ने। जम्मा गुरुहरू वर्णम पञ्चविप्राणम कथाभङ्ग निवृत्तै, कथामा कुनै प्रकारको विघ्न बाधा नआओस् र सबै ग्रन्थहरूको पठन पाठन होस् भन्नका निमित्त कम्तीमा 5 जना विप्र मण्डलीहरूको ब्राह्मणहरूको चाहिँ वर्ण कथामा गर्नुपर्छ। जुन 5 जना ब्राह्मणहरूमा कसैले वेदको पाठ गर्नुहुन्छ, कसैले सप्तशतीको, कसैले रुद्राष्टाध्यायीको, कसैले गीताको, त कसैले द्वादशाक्षरी मन्त्र जप, गायत्री मन्त्र जप, त्यसै गरी गणपति मन्त्र जप आदि गर्न यी ब्राह्मणहरूलाई चाहिँ नियुक्त गराउनु पर्छ। त्यसै गरी ब्राह्मणान वैष्णवां सान्यांस तथा कीर्तन कारणः, कथामा अन्य ब्राह्मणहरूलाई पनि हामीले वर्ण गर्नुपर्छ। भगवानका विशेष गरी वैष्णव जनहरूलाई हामीले वर्ण गर्नुपर्छ र कीर्तन कारण, भगवानको कीर्तन गर्नेवाला जसले चाहिँ भक्ति रूपी त्यो संकीर्तन गाउने गर्नुहुन्छ, त्यस्ता प्रकारका भक्ति सङ्गीत गाउनेवाला कीर्तन कारण, कीर्तन गायन गर्नेहरूलाई पनि हामीले कथाको निमित्त चाहिँ वर्ण गर्नुपर्छ। अब यसरी सबैलाई वर्ण गरिसकेपछि अब कथा सुन्ने। कथा कसरी सुन्ने त भन्दा लोकवित्त धनागार पुत्र चिन्तां व्यतस्य च कथा चित्त शुद्धमति सलभेत फलमुत्तमम्। कथा सुन्दा कुन कुन चिज छोडेर सुन्ने भने चाहिँ पूर्ण फल पाइन्छ अरे भन्दा लोक वित्त धनागार, कथा सुनिरहँदा संसारलाई बिर्सिदिने, आफ्नो धनलाई बिर्सिदिने, सम्पत्तिलाई बिर्सिदिने, आगार भनेको आफ्नो घरलाई बिर्सिदिने र पुत्र चिन्ताम विदस्य छ, छोराछोरीको त्यो चिन्तालाई पनि बिर्सेर कथा चित्त शुद्धमती, अत्यन्तै मतिलाई शुद्ध बनाएर, बुद्धिलाई पवित्र बनाएर, हामीले चित्तलाई शुद्ध बनाएर चित्त यदि कथामा यदि लगाउँछौँ भने सलभेत फलमुत्तमम्, त्यसले चाहिँ उत्तम फल यदि हामीले त्यसरी गरेको अवस्थामा चाहिँ प्राप्त गर्छौँ भागवत श्रवणबाट। अब कथालाई सूर्योदयदेखि लिएर सूर्यास्तसम्म यसरी शुभारम्भ गर्नुपर्छ र धीर कण्ठ भएका वक्तालाई कथालाई यसरी चाहिँ अब भन्न शुभारम्भ गर्नुहुन्छ। बीच जब मध्याह्न हुन्छ भने कर्तव्यो मध्याह्न घटिका द्वयम, दुई घडीसम्मको समयलाई चाहिँ विश्राम गर्नुपर्छ। कथा विराम, कथाको विराम गर्ने, विश्राम गर्ने त्यो समयमा चाहिँ। र अब त्यस समयमा चाहिँ लघु आहार लिने। लघु आहारमा पनि यदि सकिन्छ भने त हविष्यान्नेन कर्तव्य एकबारम कथार्थिन, सकिन्छ भने सबैभन्दा पहिले त घिउ मात्रै पिएर घृतपानम पयपानम कृत्वा वै शृणुयात् सुखम। यदि शक्ति छ भने चाहिँ 7 दिनसम्म केवल घिउ पिएर मात्रै कथा सुन्नु अरे। सकिँदैन भने पयपान, दुग्धपान गरेर सुन्नु। अब त्यो पनि सकिँदैन, फलाहारण, फलाहार गरेर कथा सुन्नु। फलाहार गरेर पनि यदि कथा सुन्न सकिएन भने एकपटक फलाहार गर्ने, एकपटक फलफुल ग्रहण गर्ने, त्यो पनि सकिँदैन। एकपटक भोजन ग्रहण गर्ने, एकपटक फलाहार गर्ने।
यदि त्यो पनि सकिएन भने भागवतले त यहाँसम्म छोड दिएको छ कि भोजनम तु परम मन्ये कथा श्रवण कारकम। दुई समय नै अथवा तीन समय नै भोजनै गरेर पनि कथा सुन्न सकिन्छ, तर शरीरमा कुनै प्रकारको आलस्य भने आउनु हुँदैन। यदि त्यो गरिष्ठ भोजन छ भने त्यसले यदि आलस्य प्रदान गर्छ भने त्यो भोजन फेरि विघ्नकारक बन्छ। विघ्न कथा विघ्न करो यदि, त्यसरी यदि कथालाई विघ्न गर्छ भने चाहिँ कथामा विघ्न हुने गरी चाहिँ हामीले कुनै प्रकारको त्यसरी आहार ग्रहण गर्नु हुँदैन। र विशेष गरी त्यस समय 7 दिनभित्र चाहिँ सात्विक प्रकारका आहार गर्नुपर्छ, राजसी तामसिक प्रकारका आहार गर्नु हुँदैन। दुई दलीय अन्नहरू जस्तै चना आदि चिजहरू नखाने, बैगन नखाने, लौको नखाने, त्यसै गरी मुसुरुको दाल नखाने 7 दिनसम्म, प्याज लसुन आदिलाई परित्याग गरिदिने र सात्विक भोजनलाई मात्रै ग्रहण गरेर कथा सुन्यो भने पूर्ण फल प्राप्त गर्न सकिन्छ। विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवे। भगवान विष्णुको दीक्षाबाट जो विहीन छन् भने उनीहरूलाई कथा श्रवण गर्ने अधिकार हुँदैन। त्यसै कारण सबैभन्दा पहिले कथाको शुभारम्भमा चाहिँ सबैलाई दीक्षा दिनुपर्छ। भगवानको जुन नाम संकीर्तन रूपी दीक्षा छ सबैलाई दिइसकेपछि मात्रै कथा सुन्ने अधिकार सबैजनालाई हुन्छ। र अब अन्य नियमहरूमा ब्रह्मचर्यमा रहने, सकिन्छ भने 7 दिनसम्म भुइँमा सुत्ने, शय्यामा नसुत्ने, अनि पत्रावलीमा भोजन गर्ने, पत्तामा भोजन गर्ने, यसरी यी चाहिँ 7 दिनसम्मका नियमहरू छन्, जसमा द्विदलीय कुराहरू, त्यसै गरी मह पनि खानु हुँदैन, गरिष्ठान्न चिज खानु हुँदैन, जो भाव दूषित चिजहरू छन् हेर्दाखेरि अलिकति भावले दूषित जस्तो देखिन्छ भने त्यस्ता प्रकारका चिजहरू कथाको बीचमा 7 दिनसम्म खानु हुँदैन। र अरू के के चिजलाई परित्याग गर्ने भन्दा कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च दम्भं मोहं तथा द्वेषं दूरयेच्च कथा प्रति। कामलाई छोडिदिने 7 दिनसम्म क्रोध, मद, मत्सर, लोभ, दम्भ, मोह, द्वेष यी चिजहरूलाई चाहिँ 7 दिनसम्म दूरै अत्यन्तै टाढाबाट दूरबाट नै छोडिदिनुपर्छ कथाव्रतीले। र साथमा कुनै पनि वेदको, वैष्णवको अनि ब्राह्मणहरूको, गुरुहरूको कसैको पनि निन्दा नगर्नु अरे त्यो 7 दिनसम्म। र कथालाई चाहिँ विशेष गरी यसरी दुर्जनहरू व्यक्तिहरूसँग, त्यस्ता व्यक्तिहरूसँग टाढै रहनु। र साथमा कथा कस्ता कस्ता व्यक्तिले विशेष सुन्ने अरे भन्दा दरिद्र क्षयी रोगी निर्भाग्य पाप कर्मवान अनपत्यो मोक्ष कामः शृणुयाच्च कथामिमाम। विशेष गरी जो दरिद्र छन्, जसको घरमा कहिल्यै पनि सम्पत्ति जम्मा हुन सक्दैन, लक्ष्मीले कहिल्यै पनि वास गर्दैनन् भने त्यस्तो व्यक्तिले कथा सुन्नुपर्छ। जो क्षय रोगी छ उसले कथा सुन्ने। त्यसै गरी जसका सन्तान भएका छैनन् भने त्यस्तो व्यक्तिले पनि कथालाई श्रवण गर्नुपर्छ। जसले मोक्ष गतिलाई चाहन्छ भने मोक्ष चाहनेले पनि कथा सुन्नुपर्छ। त्यसै गरी अपुष्पा काकवन्द्या च वन्द्याया च मृतार्भका सर्वत गर्भा च या नारी तदया श्राव्य प्रयत्नतः। जुन स्त्रीको अहिलेसम्म रजस्वला भएको छैन भने त्यस्तै स्त्रीले कथालाई श्रवण गर्नुपर्छ। जुन स्त्रीको एउटा सन्तान मात्र छ, अन्य सन्तानहरू हुन सकेका छैनन् भने त्यस्तैले पनि कथालाई सुन्ने। जुन स्त्री बन्ध्या छिन्, कहिले पनि बच्चाहरू भएका छैनन् भने त्यस्ताले पनि कथा सुन्ने। मृतार्भका, जसका बच्चा त सन्तान त हुन्छन् तर सन्तान हुने बित्तिकै मर्छन् भने त्यस्ताले पनि कथा सुन्ने। स्रवत गर्भ, जसको चाहिँ गर्भस्राव हुने गर्छ बार बार भने त्यस्ता नारीहरूले पनि विशेष गरी भागवत कथालाई श्रवण गर्नुपर्छ। यो विधिद्वारा यदि कसैले कथालाई चाहिँ सुन्छ भने कोटि यज्ञ फल प्रदा, कोटि कोटि यज्ञ गरे समान फल केवल सप्ताह भागवत कथाको श्रवणले मात्रै उसले प्राप्त गर्छ।
अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापन ग्रह। 7 दिनको कथा यसरी सकिसकेपछि त्यो कथालाई चाहिँ उद्यापन पनि गर्नुपर्छ। तर जो अकिञ्चन भक्त छ, जसले कुनै पनि मनमा इच्छा नराखिकन यदि कथा लगाएको छ भने उसले त्यो कथालाई उद्यापन गर्नु त्यति आवश्यक छैन। तर जसले सकाम कर्मको लागि यदि गरेको छ भने उसले उद्यापन गर्नुपर्छ, साथमा दशांश हवन पनि गर्नुपर्छ। कथा सकिसकेपछि प्रत्येक दिन के गर्ने रे भन्दा प्रसाद तुलसी माला श्रोतृभ्यः साथ दीयतां मृदंग ताल ललितं कर्तव्यं कीर्तनं ततः। प्रसादको रूपमा तुलसी पत्र आदि हामीले प्रदान गर्ने र सबैलाई पुराणको प्रसाद प्रदान गरेर मात्रै श्रोताहरूलाई त्यहाँबाट पठाउनुपर्छ। र कथा विश्राम भएपछि पनि र कथाको बीचबीचमा पनि मृदङ्ग ताल ललितम मादलको साथमा अत्यन्तै ललित स्वरले युक्त भएका अनेक प्रकारका भगवत नाम सङ्कीर्तनहरू, भक्ति सङ्गीतले युक्त भएका ती भजनहरू चाहिँ कथाको बीचबीचमा गाउनुपर्छ। किनकि भगवान श्री कृष्ण भनेको पनि स्वयं भक्ति सङ्गीतको एउटा पारखी हुनुहुन्छ। स्वयं कृष्ण पारखी भएको हुनाले कीर्तन भगवान श्री कृष्णलाई अत्यन्तै प्यारो पनि छ। भगवान भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारदजीले सोध्नुभयो, प्रभु हजुर कहाँ बस्नुहुन्छ भन्दा नाहं वसामि वैकुण्ठे, न म वैकुण्ठमा बस्छु न योगीहरूको हृदयमा बस्छु। मद्भक्ता यत्र गायन्ति, जहाँ मेरा भक्तहरू गाउने गर्छन् भने त्यो गायनमा चाहिँ त्यो भक्ति सङ्गीतमा गएर चाहिँ म बस्ने गर्छु। त्यसै कारण विशेष गरी भक्ति सङ्गीतलाई पनि भागवतले महत्त्व दिएको छ। र बीचबीचमा के गर्ने भन्दा जय शब्दम नमः शब्दम शङ्ख शब्दम चकारयत, जय जयकारका शब्दहरू, नमो नमका शब्दहरू चाहिँ गुन्जिरहनुपर्छ। र त्यसै गरी शङ्ख ध्वनिहरू, घण्टा ध्वनिहरू बीचबीचमा हुनुपर्छ। साथमा जयकार लगाएको समयमा पुष्प अनि लाजा आदिलाई वर्षा गराउने काम पनि गर्नुपर्छ। अब अन्त्यमा उद्यापन कसरी गर्ने भन्दा यदि विरक्त कोही श्रोता छ भने विरक्त चेत भवेत श्रोता गीता वाच्या परेहनी, अन्तिम दिन गीताको उसले पाठ गरोस् अरे। यदि ऊ गृहस्थ छ भने चाहिँ उसले दशांश हवन गरोस्। र दशांश हवन कसरी गर्ने भन्दा दशम स्कन्धका प्रत्येक श्लोकबाट पनि हामीले भागवतको दशांश हवन गर्न सक्छौँ अथवा गायत्री मन्त्रद्वारा पनि हवन गर्न सकिन्छ। त्यसै गरी द्वादशाक्षरी मन्त्रको माध्यमद्वारा पनि भागवतको दशांश हवन गर्न सकिन्छ। यसरी अब हवन गरिसकेपछि कुनै पनि छिद्र नरहोस्, कुनै कमी अनि त्रुटि नरहोस् भन्नका लागि पठेन्नाम सहस्रकम, विष्णु सहस्र नामको पाठ पनि हामीले साथमा गरिदिनुपर्छ। र अन्तिम दिन सकिन्छ भने 12 जना ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनुपर्छ। र अझ सकिन्छ भने सुवर्णमय एउटा आसन बनाएर त्यसमा भागवतलाई विराजमान गरेर यदि हामीले दान गर्न सक्यौँ ब्राह्मणलाई भने त्यसबाट पनि अक्षय पुण्य प्राप्त हुन्छ, साक्षात कृष्णको लोकलाई प्राप्त गर्न सकिन्छ। र यस प्रकार जुन यी तमाम नियमहरूद्वारा जसले भागवत सप्ताहलाई सुन्छ भने चाहिँ धर्म कामार्थ मोक्षाणाम साधनं स्यान संशयः। धर्म अर्थ काम मोक्ष यी चारवटै साधन उसले प्राप्त गर्छ, यसमा कुनै प्रकारको संशय छैन भनेर यो भागवतको सप्ताह श्रवण विधि सनकादि कुमारहरूले नारदजीलाई श्रवण गराइरहँदा अब यहाँ जो सुनिरहेका थिए भागवत सुन्नेवाला सबैजना अत्यन्तै कृतकृत्य भई यो सप्ताह श्रवण विधिको कथालाई सुनेर सबैजनाले हात जोडेर स्तुति गर्न लागेछन्। भगवानको सबैले वन्दना गरे र ज्ञान वैराग्यले पनि पुष्टतालाई प्राप्त गरेछन्। यहाँ नारदजी पनि अत्यन्तै कृतकृत्य हुनुभयो। नारदजीले हात जोडेर भन्न लाग्नुभयो, धन्योस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणापरैः अद्य मे भगवान लब्धः सर्वपापहरो हरिः। धन्योस्मि अनुगृहीतोस्मि, म आज धन्य धन्य भएको छु, म आज अनुग्रहित भएको छु। हजुरहरू जस्तो करुणा परायण सन्तहरू मैले पाएर अद्य मे भगवान लब्ध, आजको दिन मैले मानव भगवानलाई नै प्राप्त गरेँ। कथाको रसको महत्व यहाँ नारदजीले बताउनु भएको छ, ताकि कथालाई प्राप्त गर्नु भन्नुको मतलब भगवानलाई प्राप्त गर्न। त्यसैले अद्य मे भगवान लब्ध, आज मैले भगवानलाई नै साक्षात प्राप्त गरेँ भनेर यहाँ नारदजी बताइराख्नु भएको छ। यसरी नारदजी आफ्नो कृतज्ञता प्रकट गरेर बडो प्रसन्नताको साथमा यी सनकादि कुमारहरूको स्तुति गरिराख्नु भएको थियो। त्यसै समय भगवान जो शुकदेव महामुनि जो परम वीतराग सन्त हुनुहुन्थ्यो, भागवतका यी दिव्य श्लोकहरूलाई दिव्य वाणीहरूलाई उच्चारित गर्दै गर्दै सभाको बीचमा आज आविर्भाव हुनु। बोलो शुकदेव भगवानको। प्रेमणा पठन भागवतम शनै शनै, अत्यन्तै प्रेमको साथमा भागवतलाई गान गर्दै गर्दै शुकदेव महामुनि सबै श्रोता भक्तहरूको बीचमा आविर्भाव हुनुभयो र भन्न लाग्नुभयो भागवतको महत्व। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः, अतः पिबन्तु सद्भाग्या माममुञ्चत कर्हिचित्। यो स्वर्गलोकमा, सत्यलोकमा, कैलाशमा, साथमा वैकुण्ठमा पनि नभएको जुन यो भागवत रस छ, हे सद्भाग्यमानी मनुष्य हो, यसलाई बार बार पान गर्नुहोस्। पिबन्तु मामा मुञ्चत कर्हिचित, कहिल्यै पनि नछोड्नुहोस् यो कथा रसलाई, यो कथा गंगालाई जीवनमा बार बार पान गर्नुहोस्, किनकि अत्यन्तै दुर्लभ कथा हो यो भागवत कथा भनेको। यसरी भागवतको गान शुकदेव महामुनिले गाइरहँदा अब यतापट्टि एवं ब्रुवाणे सती बादरायणो मध्ये सभायां हरिराविरासीत। सभाको मध्यमा आज परब्रह्म परमात्मा पनि साक्षात भक्तहरूको बीचमा आविर्भाव हुनुभयो। बोलो भक्तवत्सल भगवानको। भगवान श्री हरि स्वयं प्रहलाद, त्यसै गरी उद्धव, अर्जुन आदि गरेका आफ्ना पार्षदहरूले सहित भएर शङ्ख, चक्र, गदा अनि पद्मलाई धारण गरेर स्वयं भक्तहरूको बीचमा आविर्भाव भइरहँदा सुरर्षि नारदले सबैजनालाई पूजन गर्नुभयो, भगवानलाई पनि प्रणाम गर्नुभयो र यसरी प्रभु पनि प्रसन्न हुनुभयो। भगवान जब प्रसन्न हुनुभयो भक्तको भावलाई देखेर, अब त भगवान प्रादुर्भाव भइरहँदा यस्तो एउटा अलौकिक अवस्थाको सृजना हुन लाग्यो। सबैजना तन्मयताको भावलाई प्राप्त गर्न लागे। त्यसै अवस्थामा एउटा अलौकिक कीर्तनको यहाँ नृत्यको सुरुवात हुन लाग्यो। प्रहलादस्तालधारी तरल गतितया चोद्धवा कांस्यधारी वीणाधारी सुरर्षि स्वर कुशलतया राग कर्ता जनोभूत इन्द्रो वादिं मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भावभक्ता सरसरचनया व्यासपुत्रो। प्रहलादजी महाराज तालधारी ताल बजाउन लाग्नुभएछ। तरल गतिताया चोद्धव कांसधारी। उद्धवजी महाराज मजिरा बजाउन लाग्नुभयो अनि जो सुरर्षि नारदजी हुनुहुन्थ्यो वीणा बजाउन लाग्नुभएछ। स्वर अत्यन्तै कुशल भएको हुनाले अर्जुनजी राग गाउन लाग्नुभयो, इन्द्रजी मादल बजाउन लाग्नुभएछ, सनकादि महर्षिहरू जय होस् जय होस् जय जयकारका शब्दहरू लगाउन लागे र सबै कीर्तनमा यहाँ तल्लीन।
हुन लागे सनकादि कुमारहरू। यत्राग्रे भाव भक्ता सरस रचनाय र भाव भङ्गीमा स्वयं नाच्न लाग्नु भएछ भगवान शुकदेव। अब त अलौकिक कीर्तनको यहाँ शुभारम्भ हुन लाग्यो। सबैजना अलौकिक कीर्तनमा नृत्य गर्न लागे। भगवान पनि यति प्रसन्न हुनुभयो। यस प्रकारको एउटा तन्मयताको सबैको अवस्थालाई देखेर भगवानले सबैलाई अगाडि भन्नुभयो, अलौकिकं कीर्तनमेतदीक्ष हरि प्रसन्नोऽपि वचो ब्रवीत्तत्। भगवानले भन्नुभयो अरे त्यो कीर्तनलाई देखेर चाहिँ प्रसन्न भएर मत्तो परम भाव प्रेतात वृणध्वम, मबाट वरदान माग भनेपछि सबैको तर्फबाट नारदजीले वरदान मागिदिनु भयो। प्रभु हजुरसँग हामी एउटै वरदान माग्छौँ कि नगाह गाथा सुच सर्वभक्तै रेभिस्तया भाव्यमिति प्रयत्नात्। आजदेखि उपरान्त जुन जुन स्थानमा भागवत सप्ताह ज्ञान महायज्ञ लाग्ने गर्छ त्यस त्यस ठाउँमा हजुर अवश्यमेव आइदिनु होला, हाम्रो वरदान नै छ। भगवानले तथास्त भनिदिनु भयो। भगवानका चरण कमलमा नारदजीले प्रणाम गर्नुभयो र यसरी भगवान पनि सबै भक्तहरूको साथमा अन्तर्धान हुनुभयो। अब भक्ति ज्ञान वैराग्य यी तिनैजना पनि सुरक्षित भए, जो भगवान वैष्णवको परम हृदयमा गएर ज्ञान वैराग्यको साथमा भक्ति महारानी पनि विराजमान हुन लाग्नुभयो। शौनकादि 88,000 ऋषिहरू यतापट्टि सूतजी महाराजसँग प्रश्न गर्नुहुन्छ। सुकेनोक्तं कदा राज्ञे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्रह्मैष छिन्दिमे संशयं त्विमम्। हे गुरुदेव, हामी जान्न चाहन्छौँ आखिर शुकदेव महामुनिले राजा परीक्षितलाई यो कथा कहिले सुनाउनु भएको थियो? महाराज गोकर्णले यही कथा आफ्ना श्रोताहरूलाई अथवा धुन्धुकारीलाई कहिले सुनाउनु भयो भने सुरर्षि नारदजीलाई सनकादि महर्षिहरूले यो कथा कहिले सुनाउनु भएको थियो? सूत पौराणिक भन्नुहुन्छ, जब भगवान श्री कृष्ण यो धरतीबाट आफ्नो स्वधाम गमन गर्नुभयो, आकृष्ण निर्गमा 30 वर्षाधिक गते कलौ। यसरी भगवान गइसकेपछि चाहिँ 30 वर्ष पछाडि शुकदेव महामुनिले यही कथा भाद्रमास नवमी तिथिदेखि लिएर परीक्षितलाई चाहिँ श्रवण गराउनु भएको थियो 7 दिनसम्म। भने परीक्षितले जुन समय सुन्नुभयो यसैको 200 वर्ष पछाडि असार मास नवमी तिथिदेखि शुभारम्भ गर्नुभएको थियो गोकर्णजी महाराजले धुन्धुकारीको लागि यही कथा। भने जब गोकर्णजी महाराजले यो कथा सुनाउनु भएको थियो, महाराज गोकर्ण भन्दा 30 वर्ष पछाडि यही नै कथा ब्रह्माजीका पुत्रहरू सनक सनन्दन सनातन अनि सनत कुमार जसले नारदजीलाई चाहिँ सुनाउने काम गर्नुभयो। भागवत_कथा चाहिँ कस्तो कथा हो भन्दा कलौ भागवती वार्ता भवरोग विनाशिनी, जुन भागवत_कथाले चाहिँ भवरोगको विनाश गरिदिन्छ। संसार रोगको विनाश गराउनेवाला चिज भनेको केवल भागवत मात्र हो। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यम किल तस्य कर्णमूले परिहर भगवत कथा सुमत्तान् प्रभुरहमन्यनृणां न वैष्णवानाम्। स्वपुरुषम अपेक्षा यमराजले आफ्ना दूतहरूलाई जब हातमा हतियार लिएको देख्छन् भने उनीहरूको कानमा गएर भन्ने काम गर्छन् अरे, भगवत कथा समतान परिहर, जुन भागवतको कथामा मत्त छन् जुन भगवानका भक्तहरू, तिनीहरूलाई चाहिँ तिमीहरूले कहिले पनि छुन पनि नजानु, तिनीहरूको छेउमा नजानु। र जो त्यस्ता परम परम भक्तहरू छन्, जो भागवतका रसिकहरू छन्, उनीहरूलाई कहिल्यै पनि तिमीहरूले यमलोकमा लिएर नआउनु। तर जो कथाका रसिकहरू छैनन् भने त्यस्तालाई मात्रै तिमीहरूले यमलोकमा लिएर आउने काम गर्नु। असारे संसारे विषय विष सङ्गाकुल धिया क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षित साक्षीयत श्रवणगत मुक्त्युक्ति कथने। असारे संसारे विषय विषसंग कुलदिया भनेको यो संसार चाहिँ कस्तो छ अरे भन्दा असार, जुन संसारमा कुनै सार तत्त्व भन्ने केही छँदै छैन भने यस्तो एउटा असार रूपी संसारमा आएर विषयको त्यो जन्जालमा जो आक्रान्त भएको छ जसको बुद्धि, त्यस्ता मनुष्यहरूलाई सम्बोधन गरेर ऋषिहरू भन्नुहुन्छ क्षणार्थम क्षेमार्थम, एक क्षणको आधा क्षण भए तापनि आफ्नो कल्याणको लागि सुख गाथा पिबत, यो शुकदेव महामुनिको मुखबाट निक्लिएको यो गाथालाई चाहिँ अतुल सुधाम जो अत्यन्तै अतुलनीय एउटा अमृत समान छ भने यसलाई चाहिँ पिउने काम गर। हे कुबुद्धिवाला मनुष्य हो, किमर्थम व्यर्थम भो, किन व्यर्थमा तिमीहरू चाहिँ त्यो कुत्सित मार्गमा कुपथमा हिँडिरहेका छौ, जो चाहिँ परीक्षित साक्षीयत साक्षात राजा परीक्षित जो भागवत श्रवणद्वारा मुक्ति जसलाई प्राप्त गर्नुभयो, जो हामी सबैको अगाडि साक्षी हुँदाहुँदै तिमीहरू यो संसारमा यसरी भड्किने काम नगर। जो मुक्ति साक्षात परीक्षितले पाएका छन् भने हामी जीवात्माहरूले पनि अवश्यमेव यो मुक्तिलाई प्राप्त गर्छौँ। त्यसैले यो भागवत कथालाई बार बार पान गर भनेर यसरी ऋषिहरूले अनुरोध गर्नुभयो। र यस सँगसँगै हामीले पनि यी माहात्म्यको छैठौँ यानि कि अन्तिम अध्यायमा हेरेका यिनी सारगर्भित प्रसङ्गहरूलाई यथादितम यथामति श्रवण गर्यौँ। भक्तवत्सल भगवानको पतित जो पद्म पुराण।